अनि टोली प्रमुख पनि हुन् उनी, नाताले पनि उनी काका नै हुन् माथिपट्टि। यदि अब्राहमले चाहेको भएदेखि लोत तिमी ठुलो कुरा नगर, तिमी पश्चिमतिर लाग, पश्चिम चाहिँ त्यति हराभरा होइन, ढुङ्गेनी जमिनहरू भएको, अलिकति पहाड पनि भएको, त्यसै कारण तिमी त्यता जाऊ, म रोज्छु पहिला भन्न सक्थे। तर हामी यहाँ देख्दछौँ कि एउटा आत्मिकी मानिसमा निजी स्वार्थ भन्ने कुरो हुँदै हुँदैन। हिजो आज मानिसहरूले सेवाको मूल्याङ्कन गर्दाखेरि कसको ठुलो बिल्डिङ छ, चर्च भवन, अब यो चर्च भवन ठुलो भनेर मैले यहाँ अङ्कित गरेको होइन, कसको गाडीहरू, कसका गाडीहरू धेरै छन्, कससँग भौतिक सम्पत्तिहरू छ, कससँग चाहिँ भनौँ न धेरै व्यक्तिहरूलाई आर्थिक रूपमा सहयोग गर्न सक्ने क्षमता छ, र विभिन्न यस्ता कुराहरूले उसलाई प्लेटफर्ममा उभाइदिन्छ अनि उसलाई सफल अगुवाको रूपमा हेरिन्छ। तर ऊ सांसारिकतामा छ भन्ने कुरा मानिसहरूले कतिचोटि याद गर्दैनन्। तर म तपाईँलाई यहाँ भन्न चाहन्छु, म नेपालको विभिन्न ठाउँहरूमा गएको छु। मेरो लागि प्रेरणा भनेका यस्ता व्यक्तिहरू हुन् जो व्यक्तिहरू यो यस्ता म जस्तो भनौँ न व्यक्ति भनौँ यस्तो प्लेटफर्ममा उभिने उनीहरूले कहिले पनि अवसर पाएका छैनन्। तर उनीहरूले यस्ता यस्ता ठाउँमा सेवा गरिराखेका छन्, उनीहरूलाई प्रभुको सेवा गर्नुदेखि बाहेक अरू कुनै कुरोको मूल्य मान्यता छैन प्रभु भएको रूपमा। अनि मलाई लाग्छ अब्राहम लोत यहाँनिर यो प्रवृत्तिका थिएन। अनि यहाँ तपाईँले तल हेर्दै 12 पदमा अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे, इलाका उनले निकै बढाए सदोमसम्मै। तर विडम्बनाको कुरो त्यो 13 पदमा तपाईँले देख्नुहुन्छ कि सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। लोतले दुष्टतालाई हेरेर चिन्न चाहिँ चुके उनी। लोतले हराभरा पानीले भिजेको जमिनलाई आँखाले देखेका कुराहरूलाई मात्र उनले सोचे। जुन काकाले यत्रो लामो बाटो हिँडाएर चाहिँ परमेश्वरले दिनुभएको दर्शनलाई बोकेर आएका थिए, उनको ख्याल भएन। यसैलाई भनिन्छ सांसारिक क्रिस्चियनहरू। सांसारिक क्रिस्चियनहरूले आफ्नो फाइदाको निम्ति धेरै कुराहरू हेरिराख्छन्, चाहे त्यो व्यक्त गरेर होस् या अव्यक्त रूपमा होस्, चाहे त्यो देखादेख होस् या नदेखिकन होस्। त्यसकारण प्रियहरू हो, परमेश्वरले हामीलाई ती कुराहरू होइन, परमेश्वरले हामीलाई मेरो होइन तर अरूहरूको खाँचोको निम्ति बनाउनु भएको छ। आमेन। अब तलपट्टि अब्राहमको अलिकति कुरा हेरौँ। यहाँ त वास्तवमा उनी अब्राहम पनि भइसकेका छैनन्, अब्राहम मात्रै भएका छन्। तलपट्टि हेरौँ 14 पदमा, जब उनी अलग भए, मैले भने सांसारिक र आत्मिकी मानिस सम्बन्ध त राख्न सकिन्छ, तर सँगसँगै हिँड्न भने गाह्रो हुन्छ। किनभने सांसारिक क्रिस्चियनको मूल्य र मान्यता अलिकति फरकै हुन्छ। नाफा नोक्सान उसले हेर्छै हेर्छ, अलिकता फाइदा हेर्छै हेर्छ, नाता गोता हेर्छै हेर्छ, उसले ओहदा मान मर्यादाको ख्याल निकै राखेका हुन्छ। त्यो ठाउँमा म पुग्न पाएँ भन्ने भित्री मनसाय त हुन्छ नै, बाहिरबाट उसले जेसुकै नै गरोस्। तर एउटा आत्मिकी मानिसमा चाहिँ निस्वार्थ भावना हुन्छ र ऊ भित्र त्यो हुँदै हुँदैन। अनि आत्मिकी मानिसले अर्को आफ्नै सङ्गी सहकर्मी सांसारिक आचरण उसमा देखिसकेपछि उसलाई भित्रबाट यस्तो लाग्छ, म भतिजै भए पनि छोरै भए पनि यो सांसारिक मानसिकता भएको व्यक्तिसँग म सँगसँगै हिँड्न सक्दिनँ। अब्राहम यहाँबाट छुटे। लोतले आफैले हेरे, आफ्नो आँखाले हराभरा भूमिलाई हेरे। तर तपाईँले तल 14 पदमा हेर्नुभयो भने यहाँ देख्नुहुन्छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब्राहमलाई हेर्न लगाउनु भयो, अब्राहमको निम्ति चाहिँ परमेश्वरले हेरिदिनु भयो। यसै कारण त येशू प्रभुले हामीलाई परमेश्वरको राज्य सबैभन्दा पहिले खोजी गर्नु भन्नुभएको हो त। हामी सांसारिक मानिस होइनौँ नि, हामी आत्मिक मानिस हौँ। तर हाम्रो आचरण सांसारिक भयो भनेदेखि हामीहरूबाट परमेश्वरको इच्छा जसरी पुरा हुनुपर्ने हो त्यो हुन सक्दैन।
र यहाँ हामी देख्दछौँ परमेश्वरले अब्राहमलाई अब तेरा आँखा उठाएर हेर, उत्तरतिर, दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर हेर। परमेश्वरले जब देखाउनुहुन्छ, परमेश्वरले विशाल फसलको कटनीको निम्ति तयार भएको मैदानलाई देखाउनुहुन्छ। आमेन। तर लोतले आफै हेर्दाखेरि त्यो एउटा सानो टुक्रा जमिन मात्र उसले देख्यो। अनि त्यसको नतिजा के भयो त? तपाईँलाई थाहा छ। 19 अध्यायमा, उत्पत्ति 19 अध्यायमा आउँदाखेरि हामी देख्दछौँ कि परमेश्वरले सदोम र गमोरालाई नष्ट पार्ने निर्णय गर्नुभयो, किनभने पाप आध्यात्मिक रूपमा फैलिसकेको थियो। परमेश्वरले नाश गर्ने परमेश्वरको इच्छा होइन, कोही पनि मानिस नाश नहोस् भन्ने परमेश्वरको इच्छा हो। परमेश्वरले विचार गर्नुभयो, लोतलाई मैले बचाउनु पर्छ। अब मैले लोत सम्बन्धी नकारात्मक कुराहरू गर्दाखेरि यहाँहरूले बुझ्नुपर्ने हुन्छ, हामी सबै मण्डलीका नेतृत्व गर्नेहरू हौँ र हामीले बुझ्नुपर्ने कुरो के भन्दाखेरि लोत पनि परमेश्वरकै जन हो। आमेन। किनभने 19 अध्यायमा हामी देख्दछौँ स्वर्गदूत आएर लोतलाई हतार लगाउन थाल्यो। जब लोतले आलटाल गर्न थाल्यो त्यति बेला स्वर्गदूतले हात समातेर छिटो निस्की, लोतकी श्रीमतीलाई पनि, दुईटी बुहारीहरूलाई पनि, किनभने ज्वाइँहरू त ठट्टा गर्न लागे, छिटो अब परमेश्वरको न्याय आउनेवाला छ, त्यसकारण तिमीहरू यहाँबाट निस्किहाल। यदि लोत चाहिँ अधर्मी मानिस भएको भएदेखि परमेश्वरले बचाउनु हुन्थेन। लोत अधर्मी मानिस थिएन। वास्तवमा दोस्रो पत्रुस 2 अध्यायको 7 र 8 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर भनिएको छ कि परमेश्वरले धार्मिक लोतलाई बचाउनु भयो भनेको छ। लोत चाहिँ धर्मीहरूको सङ्ख्यामा गनिएको छ। त्यति मात्र होइन, अझै तर 8 पदमा तपाईँले राम्ररी हेर्नुभयो भनेदेखि लोत चाहिँ ती मानिसहरूको माझमा बस्दा र तिनीहरूका कुरा सुन्दा र देख्दा, ती दुष्टताहरूलाई देख्दा देख्दा आत्मिक धार्मिक लोतको हृदय व्याकुल भएको थियो भनेर भनिएको छ दोस्रो पत्रुस 2 को 7 र 8 मा। धार्मिक लोतको आत्मा असाध्यै भित्र पाप भनौँ विरक्त भएको थियो। त्यसै कारण हामीले लोतलाई गलत व्यक्ति भन्न मिल्दैन, तर उसको प्राथमिकतामा, उसका निर्णयहरूमा आत्मिकी मान्छेले गर्नुपर्ने गुणहरू चाहिँ त्यहाँ देखिएको छैन। अब तपाईँले यहाँनिर उत्पत्तिमा हेर्नुभयो भनेदेखि एउटा विशेषता अब्राहमको जीवनमा देख्नुहुन्छ। त्यो विशेषता के त भन्दाखेरि उनी जहाँ जहाँ गए उनले वेदी बनाए। यो देख्नुहुन्छ 12 अध्यायकै हामी 7 पदमा देख्दछौँ उनले वेदी बनाए। तल 8 पदमा हामी देख्दछौँ उनले वेदी बनाएर परमप्रभुको नाउँमा पुकारा गरे। फेरि आएर 13 अध्यायको 4 पदमा हामी देख्दछौँ अब्राहमले वेदी बनाए। अझै यतापट्टि आएर हामी देख्दछौँ 13 अध्यायको अन्तिम 18 पदको तल्लो भागमा त्यहाँ परमप्रभुको निम्ति तिनले वेदी बनाए। तर लोतको सन्दर्भमा हेर्दाखेरि कहीँ पनि लोतले परमप्रभुको वेदी बनायो भनेर उल्लेख गरेको छैन। र हामी के देख्दछौँ भन्दाखेरि अब्राहममा पनि कमजोरी थिएन, होइन थिए। अब यही 12 अध्यायमा, उत्पत्ति 12 अध्यायमा हामी देख्दछौँ कि लोत, माफ गर्नुहोस्, अब्राहम उनी पनि स्वार्थी भए, स्वार्थी देखियो। किन भन्दाखेरि मिश्रमा जाँदाखेरि आफ्नी श्रीमती साराई अत्यन्त सुन्दरी भएको कारणले गर्दाखेरि लोतलाई श्रीमतीको भन्दा पनि आफ्नो जलनको डर भयो र उनले भने श्रीमतीलाई तिमीले बहिनी हो भनेर भन्नु है। एकचोटि मात्रै उनले ढाँटेनन्। गराको राजाको अघि पनि उत्पत्ति 20 अध्यायमा उनले त्यही कुरा गरे, श्रीमतीलाई तिमीले पत्नी हुन् भनेर भन्नु है, ए बहिनी हुन् भनेर भन्नु है। त्यसकारण अब्राहम त्यसै विश्वासका पिता भएका होइनन्, उनमा पनि कमजोरी थियो। तर एउटा निश्चयता चाहिँ के थियो त अब्राहमको जीवनमा भन्दाखेरि उनले परमेश्वर तपाईँको इच्छाभन्दा ठुलो केही पनि होइन भन्ने कुरो, त्यो निश्चयता चाहिँ उनको जीवनमा थियो। त्यसै कारणले हामी देख्दछौँ कि परमेश्वरको वचनमा पनि हामी देख्दछौँ दोस्रो पत्रुसमा जसरी हामीले लोतलाई धर्मी व्यक्तिको रूपमा देख्यौँ भनेदेखि दोस्रो इतिहास 20 अध्यायको 7 पदमा, यशैया 41 अध्यायको 8 पदमा अब्राहमलाई परमेश्वरको मित्र भनिएको छ। आमेन। धर्मी हुनु एउटा कुरा हो, मित्र, परमेश्वरको मित्र हुनु अर्कै कुरा हो। लोत धर्मी मानिस त थिए, उनमा सांसारिकता थियो, तर लोत चाहिँ परमेश्वरको मित्र बने। परमेश्वरको मित्र बनेको कारणले गर्दा सदोम र गमोरालाई नष्ट गर्ने बेलामा परमेश्वरले कसलाई सम्झनुभयो? अब्राहम सम्झनुभयो। ओहो, मेरो मित्र अब्राहमलाई मैले यो लोत, यो सदोम र गमोरा नष्ट गर्नु अघि मैले सल्लाह गर्नुपर्छ कि पर्दैन। अनि त्यसपछि हामी त्यहाँनिर मोलामोल भएको, हामी बार्गेनिङ भएको देख्दछौँ। अब्राहमले भन्दछन्, 50 धर्मी भए पनि के तपाईँले नष्ट गर्ने? निकाल्न त 50, 45 नि, ल निकाल 45, 40 धर्मी छन् भने नि 40 पनि छैन, ल 30जना निकाल, 20जना निकाल, 10जना भए पनि म नाश गर्दिनँ। एउटा मित्रसँग मात्रै छलफल र बार्गेनिङ भन्ने कुराहरू हुन्छ। त्यसै कारण हामी देख्दछौँ प्रिय मित्रहरू, परमेश्वरले तपाईँ र मलाई एउटा सांसारिक क्रिस्चियन भएको चाहनुहुन्न। म यहाँ अहिले केही प्रसङ्गहरू जोड्न चाहन्छु। हामी क्रिस्चियन नेतृत्वहरूले, नेतृत्वपनमा रहेकाहरूले बडो होसियारी हुनुपर्नेछ। म गुवाहाटीमै भएको बेलामा बिचमा आउँदाखेरि एकचोटि सुने, हाम्रा कतिजना क्रिस्चियनहरू थापाथलीको मण्डलामा गएर चिहानको लागि धरना बसे अरे। अब हाम्रो काम त्यही हो त। मलाई भन्नुहुन्छ भनेदेखि त म आज वा भोलि मरेँ भने मलाई लगेर जलाए पनि फरक पर्दैन। अब यो एउटा थियोलोजिकल डिबेट हुन जरुरी छ, तर म के भन्छु भने मेरो लाटो दिमागले के भन्छ, त्यो जहाजमा दुर्घटनामा मरेका, पानी जहाजमा डुबेर मरेका, पहिरोले बगाएका, लडाइँमा गएर मरेका, लापत्ता भएका क्रिस्चियनहरूको पुनरुत्थान हुन्छ कि हुँदैन? हामी धुलोको कणबाट बन्यौँ भने परमेश्वरले कोही कणबाट पनि हामीलाई पुनरुत्थान गराउनुहुन्न। अब हामीले के गरेर सरकारको अगाडि चिहान देऊ चिहान देऊ भनिसकेपछि भनेर त्यसको लागि धरना गर्ने कि हाम्रो मण्डलीलाई चाहिँ चेलापन्थीहरू हुर्क्याउने, त्यो हाम्रो लागि चुनौती छ। त्यही कारण कति सांसारिक बाटो त हामीले पहिला राखेका छैनौँ। अब अघि सङ्ख्याको कुरा आयो। म त्यो वचनहरू प्रचार गर्दाखेरि पूर्व वक्ताले प्रचार गरेको कुरा फेरि म खण्डन गर्ने त्यो मेरो बानी छैन, किनभने त्यसले कहिले कहिले माहौललाई बिगारिदिन्छ। र मेरो प्रिय भाइ दानियल सुब्बाले हामीलाई धेरै कुराहरू भन्नुभयो, अनि त्यसमध्ये एउटा सङ्ख्या पनि आयो 20 लाख भनेर, अनि अरूहरूले पनि 20 लाख 20 लाख त्यस्तै कुरा निकालेका छन्। म चाहिँ भन्छु किन हामीलाई सङ्ख्या चाहियो हो? ए बाबा रे, सुरुमा मण्डली जसरी वृद्धि हुँदै गयो, के उनीहरूले आँकडा राख्दै गए? ठिक छ, हामी एउटा कुरा सिकाउन सक्छौँ। मण्डली मण्डलीमा विश्वासीहरूलाई जनगणना आउँदाखेरि हामी सही किसिमले हाम्रो आस्थालाई चाहिँ त्यहाँ प्रकट गरौँ है भनेर शिक्षा दिन सकिन्छ। तर हामी सङ्ख्याको धाक लाउनु यो हाम्रो लागि सांसारिकता होइन त? म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मेरो हिसाबले अहिले हामीलाई जुन किसिमको नकारात्मक आक्रमणहरू भइराखेको छ क्रिस्चियन समुदायमाथि, त्यसको एउटा कारण चाहिँ हाम्रा मिडियाहरूमा कतिजना हाम्रा मित्रहरूले हामी 20 लाख छौँ, हामी 30 लाख छौँ भनिसकेपछि हामीलाई घृणाहरूलाई त झसङ्ग घृणा गर्ने त झस्याङ्ग झस्याङ्ग भए, ए पढ्दै गर्छ यिनीहरूलाई, ल काबुमा ल्याउनु पर्यो भनेर। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले? के यो सांसारिकता होइन भने आत्मिकी हो त? यस्ता उदाहरणहरू म तपाईँलाई धेरै दिन चाहन्छु। आज हामी बाइबलको वचनअनुसार चलिरहेका छैनौँ। याकुब 4 अध्यायको 4 पदमा प्रेरित याकुबले के भनेका छन्? व्यभिचारी मानिस हो। ओहो, कसलाई भनेको थियो? क्रिस्चियनहरूलाई भनेको। किनभने सुरुमा तपाईँ देख्नुहुन्छ 12 कुलका इजरायलीहरूलाई लेखेको पत्र हो याकुबको पत्र, अनि ती 12 कुलमा भएका क्रिस्चियनहरू हुन्। अहिले हामीले ए व्यभिचारी हो भनेर चाहिँ प्रदेशको अध्यक्षलाई लेख्यौँ भने त भोलि हामीले अदालतले झुन्ड्याउनु पर्दैन, हाम्रै मित्रले झुन्ड्याउँछन्। तर याकुबले के भनेका छन्? व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो, परमेश्वरसँगको शत्रुता हो भन्ने थाहा छैन।
जो संसारसँग मित्र बन्न चाहन्छ त्यसले आफैलाई परमेश्वरसँग शत्रु बनाउँछ। त्यसै कारणले प्रियहरू हो, म के भन्न चाहन्छु भने हामीले कदम चाल्दाखेरि हाम्रा अहिले आँखा अघिका अधिकारहरूका लागि मात्रै खोजी गर्ने होइन। एनसिएसभित्र विभिन्न निकाय अथवा नेटवर्किङ या जेसुकै भनौँ त्यो बनाउने कुरा छ, तर हामी नेतृत्वमा रहनेहरूले आत्मिकी आँखाले हेरेर आत्मिकी निर्णयहरू नै हामीले गर्नुपर्छ। किनभने अन्तमा आएर चाहिँ त्यसैले मात्र हामीलाई प्रभुको छोरा प्रभुको छोरी भनेर प्रमाणित गर्न सक्दछ। हामी संसारका बाटोहरू अपनाउन सक्दैनौँ। यहाँ मुनि पनि हामी देख्दछौँ, वेदी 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 वेदी। पटक पटक अब्राहमको चाहिँ त्यही नै थियो, म परमेश्वरको वेदी बनाउँछु, त्यही गरेर उनले उकाला गर्थे। यहाँ हामी देख्दछौँ माथि 13 पदमा कि 12 पदमा लोतले पनि, माफ गर्नुहोस्, 11 पदमा उनले यसरी परसम्म जम्मै लिए, तल आएर उनले परसम्म आफ्नो पाललाई चाहिँ सारे। तर अब्राहमको सन्दर्भमा हेर्दाखेरि तल हामी 18 पदमा देख्छौँ, अब्राहमले आफ्ना पाल सारे अनि हेब्रोनमा भएका ममरेका फलाटका रुखहरूमा आएर त्यहाँनिर एउटा वेदी बनाएर फेरि उनले परमेश्वरको याचना गरे। अनि माथितिर हामीले देख्यौँ भनेदेखि अघि 14 पदमा मैले भनिहालेँ, पूर्व पश्चिम उत्तर दक्षिणतिर परमेश्वरले आँखा उठाउने आज्ञा अब्राहमलाई दिनुभयो। अनि यहाँ 15 पदमा हामी देख्दछौँ कि तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरो सन्तानलाई पृथ्वीको धुलो सरह बनाउँछु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भने तेरा सन्तान पनि गर्न सक्नेछ। अनि उत्पत्ति 15 अध्यायको 5 पदमा त ताराहरूको कुरो पनि प्रभुले देखाउनु भयो। ताराहरूलाई हेर अब्राहम माथि देखिस्, ओ गर्न सक्छस्? सक्दिनँ प्रभु। ओ गन्ती गर्न नसकिने सन्तान म बनाउँछु। हामीले किन गणना गरिराख्नु पर्यो? ठिक किसिमले हामी जानकारी दिउँ ठाउँ ठाउँमा, जतिसुकै भन्नुहोस् न, 3 लाख भन्नुहोस् कि 10 लाख भन्नुहोस् कि, हामीलाई किन चिन्ता गर्नु पर्यो? हामीले चिन्ता गर्नुपर्ने कुरो त कसरी हामीले उद्धारको ज्योतिमा मानिसहरूलाई ल्याउन सक्छौँ, त्यसपछि कसरी उनीहरूलाई चेलापनमा डोर्याउन सक्छौँ। हामी अरूका लागि छौँ। आमेन। मण्डलीभित्र पनि हामी हरेक अरू विश्वासीहरूको लागि हौँ। एनसिएसमा पनि नेतृत्ववर्ग अरूहरूको लागि हुनुहुन्छ। जति पनि मण्डलीहरू छन्, हामी हाम्रो देशवासीको लागि हौँ। हामी संसारलाई मण्डलीभित्र ल्याउनु हुँदैन प्रियहरू हो, तर हामीले मण्डली चाहिँ संसारमा जानुपर्ने हुन्छ। अनि आज परमेश्वरले मण्डलीलाई त्यसरी नै हेरिराखेको म देख्दछु। कहिले कहिले प्रभु येशूले माथिबाट हेर्दाखेरि बडो दुःख पनि मान्नुहुन्छ होला, आँसु पनि झार्नुहुन्छ होला, अनि हाँस्नु पनि हुन्छ होला। खै त बाइबलमा मैले लेखेको मूल्य र मान्यतालाई यिनीहरूले पछ्याएको। हेर्नुहोस्, पुरानो नियमदेखि नै हामी परमेश्वरको राज्यमा के देख्छौँ भन्दाखेरि प्रगतिशील दर्शन। परमेश्वरले विभिन्न युगमा आफ्नो दर्शनलाई प्रगतिशील रूपमा अघि बढाउँदै बढाउँदै जानुभयो। अब्राहम र लोतको पालामा आजको जस्तो पुरै परमेश्वरको प्रकाश थिएन प्रियहरू हो। त्यसै कारण लोत सांसारिक रूपमा भए पनि केही हदसम्म ठिकै छैन भन्न पनि मिल्ला आए। तर आज येशू ख्रिस्टमा दर्शनको पूर्णता आइसकेको छ। आमेन। अर्थात् हामीसँग नयाँ नियम छ। पुरानो नियमलाई पुरा गर्ने परमेश्वरको दर्शनको पूर्णताले नयाँ नियम हो। नयाँ नियमभित्रका शिक्षाहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। हो, हाम्रो जरा त पुरानो नियममा छ, तर नयाँ नियममा आउँदाखेरि परमेश्वरको दर्शनले पूर्णता पाएको छ। त्यसै कारण हामी बाइबलको मूल्य र मान्यता अनुसार चल्नु नै पर्छ। यसको विकल्प छँदै छैन। पछिबाट अब्राहमले परमेश्वरबाट अब्राहम नाम पाएको हामी देख्दछौँ। यहाँ आएर 19 अध्यायको 29 पदमा यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई, पहिला अब्राहम भन्थे, पहिला साराई थिइन्, र अहिले आएर अब्राहमबाट अब्राहम धेरै जातिका पिता, साराईबाट सारा धेरै जातिका माता। परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। भनिसकेपछि आत्मिकी मानिसको प्रवृत्तिले, प्रतिबद्धताले, परमेश्वरको बाटोमा हिँड्ने त्यो दृढताले, निश्चयताले सांसारिक भतिजो पनि बाँच्दो रहेछ। आमेन। भनिन्छ नि, leadership is all about influence भन्छ कि होइन। नेतृत्वपनको थुप्रै परिभाषाहरू छन्, अनि नेतृत्वको एउटा परिभाषा चाहिँ प्रभाव पनि हो। अङ्ग्रेजीमा एउटा भनाइ छ, in leadership we rise and in leadership we fall भन्छ नि। नेतृत्वमा नै हाम्रो उत्थान हुन्छ, नेतृत्वमा नै हाम्रो पतन पनि भएर जान्छ। आज हामीलाई परमेश्वरले चाहनु भएको चाहिँ सांसारिक नेतृत्वपन होइन, त्यो शत्रुता हो परमेश्वरसँगको। तर परमेश्वरले हामीलाई चाहनु भएको चाहिँ आत्मिकी नेतृत्वपन हो। मैले अघि नै भने, लोत धर्मी थिए, तर अब्राहम परमेश्वरका मित्र थिए। फरक त्यति मात्रै हो। उनलाई पनि परमेश्वरले बचाउनु भयो, किनभने उनी पनि उनको आत्मामा धार्मिकता थियो, धर्मी लोत भनेर भनिएको छ। तर परमेश्वरसँगको मित्रता भने उनले गाँस्न सके। जब परमेश्वरसँगको मित्रता हुन्छ, हामी अरूहरूको सोच बढी गर्न थाल्छौँ। नेपालको क्रिस्चियन जगत के होला, विश्वासीहरू के होलान्, हाम्रो सच्चाइ साक्षी गवाही के होला भन्ने त्यो कुराको बढी चिन्ता हुन्छ। मिडियामा के भन्न पाउला र कहाँनिर मेरो नाम आउन पाउला भन्ने त्यस्ता कुराहरूले प्रमुखता पाउँदैन आत्मिक जीवनमा। ती कुराहरू आफ्ना आफ्ना ठाउँमा सठिक समयमा त्यो सुहाउँदो नै छ, तर त्यो मानसिकतामा हामी हिँड्न ठिक हुँदैन। हामी अरूको लागि छौँ। फिलिपी 2 अध्यायको 4 पदले के भनेको छ? तिमीहरू हरेकले आफ्नो मात्र हित होइन, तर अरूहरूको हित पनि खोजी गर। आमेन। मैले जब मिसनको जिम्मेवारी लिएँ मेरो आफ्नो सम्प्रदायमा, मेरो मनमा एउटा विचार आयो, मिसन भनेको के हो? अनि मैले दिमागमै एउटा वाक्य रचेँ, त्यो चाहिँ अङ्ग्रेजीमा mission is all about others. नेपालीमा भन्नुपर्दा मिसन भन्नु नै अरूहरूको बारेमा सोच्नु हो। र मेरो त्यो स्टेटमेन्ट नै भयो। र हिजो मात्र मैले एउटा पुस्तकमा यसो पढ्दै थिएँ, साल्भेसन आर्मी भन्ने एउटा संस्था छ जसले कुनै एक समयमा धेरै ठुलो प्रभुको काम गरेको हो। अनि साल्भेसन आर्मीको संस्थापक विलियम बुथ भन्ने व्यक्तिले उनलाई भनौँ, उनले अब सुरु गरेका हुन्, संस्थापक उनी नै हुन्। र पछि पछि उनी कमजोर हुँदै गइसकेपछि उनीहरूको वार्षिक सम्मेलनहरूमा, सभाहरूमा उनी जान छोडे। तर उनले जहिले पनि सन्देश पठाउँथे अरे। अनि एउटा यस्तो समय आयो, उनी मानसिक रूपमा, शारीरिक रूपमा धेरै अस्वस्थ भए र जानै नसक्नु भयो। एकचोटि उनले एउटा सन्देश पठाएका थिए। त्यो सन्देश चाहिँ एउटै वाक्य मात्रै थियो अङ्ग्रेजीमा। त्यो चाहिँ के थियो भन्दा OTHERS। के हो? अदर्स, अर्थात् अरू अरू भन्ने। अनि साल्भेसन आर्मीका ती नेतृत्वपनमा रहेकाहरूले र मण्डलीमा रहेकाहरूले त्यो वाक्यलाई, वाक्य नभनौँ शब्दलाई, त्यो शब्दलाई गम्भीरताको रूपमा लिए। हामी क्रिस्चियन नेतृत्वमा रहेकाहरू र हामी प्रभुका मण्डलीमा रहेका सन्तहरू यो एउटा शब्दलाई, अदर्सलाई हामी गम्भीरताको साथ गर्दछौँ, किनभने हाम्रो संस्थापकले आफ्नो निजी स्वार्थ कहिले पनि हेर्दैन। म मेरो वचनलाई यहीँ सिद्ध्याउन चाहन्छु। अन्तमा म यही भन्न चाहन्छु कि यो दुईटा काका भतिजको जीवनलाई तुलना गर्दाखेरि हामी अब्राहम एउटा आत्मिकी मानिस, लोत सांसारिक मानिसभन्दा हामी देख्छौँ। सम्पत्ति समस्या होइन रहेछ, हृदय समस्या रहेछ। अब यो झगडालाई कसरी मिलाउने भन्ने कुरो लोतले सक्रियता लिएनन्, अब्राहमले नै सक्रियता लिए। अनि उनले भने, तिम्रो अगाडिपट्टि खाली छ, जहाँ रोज्छौ रोज, मलाई मेरो भविष्यको चिन्ता छैन, मलाई त्यो हराभरा अदनको बगैँचा जस्तै, सोअरको त्यो भूमि जस्तै पानीले भिजेको भूमि देख्दाखेरि म मेरो शारीरिक आँखाले आकर्षित भएर त्यतातिर जानु सक्ने परीक्षा त मेरो अगाडि छ, तर होइन, मेरो परमेश्वरले मलाई अझै उत्तम कुरा राखिदिनु भएको छ। आमेन। अनि त्यो उत्तम कुरा भनेको उहाँको इच्छा हो, उहाँको राज्य हो, उहाँको धार्मिकता हो। त्यसै कारणले म मेरा सङ्गी सहकर्मीहरू जो यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरूलाई यही कुरोको आग्रह गर्न चाहन्छु कि एनसिएसले यो गरोस् त्यो गरोस् भन्ने कुरा पनि होइन। एनसिएस एउटा छाता मात्र हो। एनसिएसले अलिकता संयोजन गर्ने काम मात्र गर्दछ। सबै कुरो सबैलाई समातेर यहाँ जा त्यहाँ जा भनेर नियन्त्रण गर्न थाल्यो भने एनसिएस फेरि अर्को एउटा सम्प्रदाय बन्छ अनि यसले अर्को विकराल अवस्था निम्त्याउँछ। त्यसै कारण परमेश्वरले हामीलाई एनसिएसभित्र चर्च समूहहरू, डिनोमिनेसनहरू दिनुभएको छ अनि हामीहरूले चाहिँ परमेश्वरको मित्र अब्राहम जस्तै भएर हाम्रा क्रियाकलापहरूमा हामी सहभागी हुनुपर्छ। यसरी मात्र नेपालमा परमेश्वरको राज्य विस्तार हुँदै जान्छ। हामी प्रार्थना गरौँ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद।